Bipin's brave actions during the barbaric attack on October 7 saved lives and allowed others to survive. And we will never forget his heroism and his kindness.
You have to understand that Hamas killed Bipin at the very beginning of the war. This is now we know. And they tortured the family, giving them hope for so long.
अब यो स्थिति नहोस्, यसरी कति बेला पऱ्यो भने नेपाल सरकारले के अलि तदारुकताको साथ काम गरोस्, सुरुमै अलि चनाखो बनोस्, जनताको भावना बुझोस्, परिवारका भावना बुझिदिनु पऱ्यो। सरकारले हामी सुरुदेखि नै भनिरहेको थियौँ, त्यो घटना भएदेखि नै सरकारले खै केमा चुक्यो हामीलाई नै थाहा छैन।
सरकारसँग आग्रह गर्छु, यस्तो द्वन्द्व भएका देशहरूमा हाम्रो नागरिक, मेरो दाजुभाइ दिदीबहिनी आमा बुवाको मान्छेहरूलाई नपठाओस्। उहाँहरूलाई पठाउने काम सरकारले गरे हो नि त। सरकारले त्यो बेलामा चुक्यो, बोल्नु पर्थ्यो, सरकार त्यतिखेर बोल्न सकेन, किनभने यस्तो ठाउँहरूमा द्वन्द्व भएको ठाउँमा कुनै हालतमा पठाउनु हुँदैन।
यहाँ हाम्रो देशमा त्यही प्रकारको पढाइ भए त्यहाँ जानुपर्ने थिएन। एउटा घरको पनि एउटा छोरा, आमा बाउलाई कति पिर भइरहेको होला। हामी सबै चाहिँ नि जनताहरूलाई पिर छ, एउटा हाम्रो त्यो पिर छ। अर्को के भनेपछि शहीद भएर चाहिँ जानुभएका छ, अमर रहन्।